हेलो, नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ तपाईँहरूलाई मेरो पुरानो है गाउँको यादगारको लागि, साथीभाइहरू पनि कहाँ कहाँ बिहा भएर गएको छ नि त, अन्त उनीहरूले पनि हेरोस्, नयाँ ताजा होस् है, अब बचपनको यादै भन्दै म तपाईँहरूलाई लाँदैछु। म बिसन्चै छु कि, तर र पनि बिसन्चै भए पनि यसो झार जङ्गलतिर चाहिँ मेडिसिन हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ मेडिसिन पाउनुको लागि पनि अब एकदम अर्ग्यानिक है, अब अक्सिजन पनि पाउँछ। र म तपाईँहरूलाई त्यो जग्गा लाँदैछु जहाँ चाहिँ हाम्रो बचपनाहरू बितेको थियो है। र यो कुराहरू चाहिँ मैले आज भिडियो के बनाऊँ के बनाऊँ भन्दा मलाई त्यो याद आयो, बचपनाको याद आयो कि, अन्त मैले त्यही गर्दैछु। र तपाईँले जतिजनाले पनि मलाई मिठो मिठो कमेन्टहरू छोडेर उत्साह दिइराख्नु भएको छ, धन्यवाद छ। हृदयमा भगवान्को बास हुन्छ भन्ने गर्छु, हृदयबाट धन्यवाद छ है। र तपाईँहरूलाई चाहिँ मैले अब साथीभाइहरू पनि टाढो टाढो बिहा भएर गएको छ नि त, अन्त म चाहिँ तपाईँहरूलाई देखाउनु चाहिरहेको छु है साथीभाइलाई पनि। अनि हामी बचपनमा चाहिँ कस्तो थिएछौँ र कहाँ कहाँ हिँड्थेछौँ, कस्तो थिएछ भन्ने कुराहरू चाहिँ तपाईँलाई देखाउन गइरहेको छु, हेर्दै जानुहोला है। र हेर्नुहोस् ल, म चाहिँ मेडिसिन पाउँछ केमा भन्दा झार जङ्गलमा। हेर्नुहोस् त, झार जङ्गल यति मजाको है, रुखपातहरू यति मजाको, स्वच्छ हावा हुन्छ नि त गाउँ बस्तीतिर होइन। यति मजाको स्वच्छ हरियाली, यस्तो वन जङ्गल यस्तोहरूमा चाहिँ क्या भिडियो बनाउनु मन लाग्यो। किन भन्दा यहाँ पर चाहिँ मेरो घर छ है। अब यहाँ घरबाट चाहिँ म यता आएर चाहिँ यता साइड चाहिँ एकछिन जानु पर्यो। बचपनमा हामी खेलेको कुदेको गाउँहरू हतपत जानु पाउँदैन, छुट्टी पनि हतपत हुँदैन है। छुट्टी भएको बेलामा चाहिँ यसो उयो गरिहालौँ न, यसो बचपनको यादहरू उयो होस् न, लुकीचरी खेलेको कुदेको घुमेको त्यो जग्गाहरू है। अन्त यो चाहिँ अब यस्तो जङ्गल छ है, यति अब जङ्गलमा म एक्लै होइन, यहाँतिर जे पनि लाग्नु सक्छ, चितुवा पनि लाग्नु सक्छ, के के पनि लाग्नु सक्छ है। अन्त म चाहिँ यो जङ्गलहरूमा यसो अब जान्छु होइन, म आँट गरेर जानुपर्छ, किनभने मलाई बचपनको याद आयो होइन। जति बुढी हुँदै गयो त्यति उहिले उहिलेको याद आउँछ नि त। यो मुनि चाहिँ बाटो छ है, हेर्नुहोस् त भनेर मैले बाटो पनि देखाउँदैछु होइन। यो मुनि चाहिँ रोड छ, यहाँ गाडीहरू कुद्ने रोड चाहिँ यहीँ मुनि हो भनेर देखाइदिएँ होइन। अन्त यो आफ्नो पर्सनल आफ्नो जमिनहरू हुन्छ, यो सबै आफ्नो आफ्नो हुन्छ यसरी। अन्त यहाँनिर चाहिँ म यस्तो अप्ठ्यारो बाटो रहेछ र पनि जान्छु, यस्तो अप्ठ्यारोमा ग्याज ग्याज रहेछ, यहाँ चाहिँ पानी पनि आउँदो रहेछ भन्दै बिस्तारै झर्दैछु होइन। अन्त जाँदैछु, ला साँपहरू त छैन भन्दै पनि डर पनि लाग्दैछ। अन्त यहाँ पर चाहिँ एकजना बोपा बस्नुहुन्थ्यो नि त, अन्त उहाँले चाहिँ भाती जाँडहरू बनाउनुहुन्थ्यो है। अहिले सोच्दा चाहिँ भाती जाँड रहेछ, हामी चाहिँ खिर भनेर त्यसमा चिनी हालिदिन्थ्यो कि सानोमा, अन्त हामीले त्यो खान्थ्यो है, खिर भनेर मजा लाग्थ्यो क्या। अब भरे त मात्तिन्थेछौँ है त्यो भाती जाँडले। अन्त यहाँनिर घर थियो बिचरा बोपाको, त्यहाँदेखि बोपा बितेपछि त छैन। यहाँ चाहिँ अब कपुरघारी मात्रै छ, किन भन्दा उहाँको सन्तानहरूको, उहाँहरूको अब परिवारहरूको कतिजनाको सबैको चाहिँ यहाँनिर कपुर बनाउँछ। यहाँ माथितिर पनि जङ्गल यस्तो छ, हेर्नुहोस् है यी भनेर देखाउँदैछु होइन। यहाँबाट छस्याक गऱ्यो, के हो भनेर यस्तो हेरेँ होइन, के पनि रहेन रहेछ। राम्रोसँगले हेरिरहेँ, के हो छस्याक गरेर त आयो, तर के आयो भनेर हेरिरहेको छु होइन। एक्लै छु, अन्त यस्तो डर डर पनि लागिरहेको छ र पनि केही छैन, मैले रिस्क लिनुपर्छ, मेरो साथीभाइलाई मैले देखाउनुपर्छ मेरो बचपनको यादहरू भनेर। अब कस्तो थिएछौँ हामी भन्ने होइन। त्यसलाई त अलिकति हिँड्ने पनि सजिलै थियो, अहिले त मान्छे नहिँडेर कस्तो भएछ। यहाँ थियो घर, अहिले चाहिँ यहाँ चाहिँ कपुर पनि छ, यही मुनि चाहिँ कपुर पनि छ भनेर तपाईँलाई अलिकति देखाउनु चाहेँ है। यहाँ चाहिँ थुप्रैको छ कपुरहरू, यहाँ हाम्रो मामाहरूको है, फुपूहरूको धेरैको छ। यहाँ चाहिँ हेर्नु न कसको होला, मलाई चाहिँ त्यति थाहा भएन, तर यहाँ कपुरहरू चाहिँ धेरै छ भनेर देखाइदिएँ मैले है। अन्त देखाइदिएँ। अन्त यस्तो जङ्गलहरूमा कतिवटा मेडिसिन हुन्छ यी अब झारपातमा है। अब भन्दैछु यहाँनिर गाईको गोठहरू थियो मामाहरूको, उहाँहरू बित्नुभयो है। उहाँ त अहिले उहाँहरू त सबै बितेर चाहिँ राम मन्दिर, जुन राम मन्दिर बनेको छ नि, त्यो चाहिँ अब यताबाट आएको है म चाहिँ भन्दैछु है, राम मन्दिर चाहिँ उहाँले दिनुभएको। अनि यो खालोबाट चाहिँ के आउँछ हौ, कस्तो डरलाग्दो देखेको है त्यो ओह्रालो जस्तै। म फेरि देखाउँछु ल तपाईँहरूलाई भन्दैछु होइन। त्यहाँदेखि हेर्नुहोस् ल भनेर चाहिँ अन्त मैले यता घुमाएँ है, फेरि घुमाएर यहाँनिर हौ यो दुलोबाट चाहिँ भनेर यस्तो यस्तो जुम गरेर देखाएँ। यहाँबाट चाहिँ को यति बेला चितुवा कुदेर आयो भने के हुन्छ होला मेरो गति भन्दै आफै सोच्दै है। अन्त त्यहाँदेखिको चितुवाहरू लाग्छ नि, किन भन्दाखेरि अब वन जङ्गल बेसी मासियो भनेर चाहिँ के भएको त्यस्तै हो। यहाँ हेर्नुहोस् त केले के खाएछ, कुखुराहरू लिएर यहाँ खाएछ हौ, के जन्तु।
तुल्यो होला भनेर मैले देखाइदिएँ है। त्यहाँदेखि चाहिँ जाँदैछु, यस्तो अप्ठ्यारो छ र पनि जानुपर्छ। मैले साथीभाइलाई पुरानो पुरानो यादीहरू, यहाँतिर लुकीचरीहरू खेलेको है, चराको गुँडहरू खोजेको जग्गाहरू भन्दै देखाउँदैछु। हामी बचपनमा चाहिँ यति साह्रो थियो नि त। अन्त हेर्नु न भगवान्, म एक्लै है, डरै नलागिकन हिँड्दैछु भन्दै जाँदैछु। त्यहाँदेखिको यहाँतिर देखाउँदै यो रुखपात, यो झार जङ्गल झारपातमा पनि मेडिसिन छ नि त। यस्तो चिप्लो बाटो रहेछ र पनि जान्छु ओह्रालो है। यहाँदेखिको चाहिँ हामी यसरी कुद्दै जान्थ्यौँ। यस्तो उयो त थिएन, यो सिमेन्टेड चाहिँ थिएन त्यति बेला त, अब ढुङ्गाहरूको हुन्थ्यो है। र पनि ठक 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 जान्थ्यो घुम्दै खेल्दै। अन्त यस्तो थियो। अन्त यहाँ चाहिँ मामाहरूको बाख्राको उयो थियो है, खोर थियो। अहिले त कोही त छैन। जमिन पनि अब त्यत्तिकै आफ्नो सन्तानहरूकोमै भयो, यस्तो भन्दै भन्दैछु होइन। यहाँनिर हेर्नु न, उतलै छ बाटो, यहाँबाट त चुट्टेछ बाटो पनि यी पहिरोले। होस्, जाँदिनँ अब, उकालै जानुपर्ने रहेछ। यहाँ हेर्नुहोस् त भन्दैछु होइन। चिप्लो पनि यस्तो छ भन्दैछु। यहाँ परतिर पनि घरहरू छ यहाँ माथितिर भनेर भन्दैछु। अन्त यहाँ हेर्नुहोस् न बाँसहरू है, आमामामा यत्रो बाँसहरू छ। यस्तो को होला ताँबा खाने चाहिँ भन्दै देखाउँदैछु होइन। अब ताँबाहरू खान्छ नि त है बर्खामा त होइन। अन्त ताँबा खान्छ यस्तो हेर्नु न, यहाँ माथितिर उयो के अरे घरहरू छ। यस्तो धुप्पीहरू छेउछेउमा रहेछ, डर सरी है पानीहरू आउँदा भन्दैछु। त्यहाँदेखि फेरि उकालै जान्छु भनेर म फेरि उकालै लागेँ है, उकालै लागेँ। अन्त अब भोइस ओभर चाहिँ किन गरेको भन्दाखेरि चाहिँ मैले घरिघरि चाहिँ त्यो क्या अब डरले यसरी हेरिरहँदा चाहिँ बोल्नै बिर्सेछु नि त। अन्त भोइस ओभर गरेर भन्छु, किनभने भोइस ओभर गर्दाखेरि चाहिँ तपाईँले पनि क्लियरली बुझ्नुहुन्छ भनेर। अन्त यहाँनिर हाम्रो जो चाहिँ राम मन्दिर डोनेसन, राम मन्दिरको लागि जग्गा डोनेसन दियो, उहाँहरूको हो नि त त्यो जग्गाहरू चाहिँ भनेर भन्दैछु होइन। अन्तखेरि यहाँ माथि पनि घरहरू, राजु दाजुको घरहरू भनेर देखाएँ। अन्त यसरी जङ्गलहरू, मेडिसिनहरू कति हुन्छ हामीलाई थाहा हुँदैन होइन। कति हुन्छ नि, के के को हुन्छ हुन्छ होइन, तर हामीलाई थाहा हुँदैन। झार जङ्गलमै छ नि त खास चाहिँ मेडिसिन चाहिँ। स्वच्छ हावा, अब बिमारी अवस्थामा यहाँ चाहिँ राजु दाजुहरूको घर है। अन्त उतापट्टिको चाहिँ पुनमहरूको घर हो। अन्त यसरी घरहरू, पहिला पहिलाको घरहरू यस्तो। अब उहिले उहिलेको मान्छेहरूको त मलाई नामै थाहा भएन है। अब अहिलेको मान्छेको मात्रै हुन्छ। घरिघरि मेरो पनि फेस देखाउनुपर्छ है भन्दै देखाउँदैछु है, हाँस्दै पनि छु। अन्त एक्लै यसरी हिँड्दैछु, हेर्नु न, धुम्म धुम्मै छ, साह्रै उयो त छैन। पानी पनि आउला जस्तो हुन्छ, फेरि उज्यालो हुन्छ, घाम लाग्छ, फेरि अँधेरो हुन्छ, फेरि पानी पर्छ। यी राम मन्दिर आइपुगेँ। राम मन्दिरको दरवाजा चाहिँ बन्द रहेछ, तर चुकुल मात्रै रहेछ। म तपाईँलाई दर्शन पनि गराउँछु हौ राम मन्दिरमा आएको बेलामा भन्दैछु। यहाँ हेर्नु न, कल पानी आइरहेको छ है। पहिला पहिला पानी थाप्नु कहाँ धारा टाढो टाढो जानु पर्थ्यो, अहिले घरै पछि पानी भएकोले पानी पनि प्रशस्तै भन्दैछु होइन। अन्त हेर्नु न, कस्तो त मजा आउँथ्यो नि, उहिले उहिले त बोकेर जान्थ्यो। यो चाहिँ पप्पुको घर हो है, लखनऊबाट हेर्छ त्यसले पनि। मेरो युट्युबमा त त्यसले गाउँहरू देखाउनु है भन्छ र मैले गाउँको उयो गर्छु होइन। यहाँ हेर्नु न, यस्तो भयो भने त्यहाँदेखिको ठक्कै फेरि अन्त म तपाईँलाई देखाउन गइरहेको छु है। उयो गरेछ तर यी खोलेँ है, खोलेर चाहिँ म अब भित्र पस्छु भनेर चाहिँ त्यहाँदेखिको भित्र पसेँ होइन। अन्त राम भगवान्को दर्शन यहाँ गणेशजीको होइन, अन्त यहाँ लक्ष्मी माताको। अन्त त्यहाँदेखि चाहिँ लु अब राम भगवान्को दर्शन गर्नुहोस्, सबैको इच्छाहरू पुरा होस् है, सबलाई शान्ति होस्, नौग्रह शान्ति होस् भन्दै भगवान्लाई प्रार्थना गर्दै होइन, जतिजनाले पनि हेरेर इन्जोय लिनुहुन्छ उहाँहरूको पनि इच्छा सिद्धि होस् भने राम मन्दिर, राम भगवान्ले सबैको मनोकामनाहरू पुरा गरिदियोस् भनेर प्रार्थनाहरू गरेँ होइन। राम भगवान् चाहिँ अब यसरी अस्ति राम नवमीको बेलामा भव्य रूपमा भएको थियो होइन। यी कल्की देव अरे विष्णु भगवान्को उयो, यी बजरङ्ग बली भन्दै सबैलाई भगवान्लाई सबैको लागि प्रार्थना गरिदिँदैछु होइन। अब जानुपर्छ भन्दै दर्शन गराउँदै, अब लु है तपाईँहरू चाहिँ दर्शन गर्नुहोस् है, तपाईँहरूको मनोकामनाहरू पुरा होस्, तपाईँहरूले पनि यसो सोच्नुहोस्। टाढै भए मनमा हुन्छ भगवान् होइन, मनमा हुन्छ। प्रार्थना गर्ने ओठभन्दा कर्म गर्ने हात राम्रो भनेको जस्तै हो भन्दैछु होइन। अब चाहिँ निस्केँ म होइन, दरवाजा पनि लगाइदिएँ। दरवाजा लगाइदिएर चाहिँ म गएँ। अब यहाँदेखि ऊ पर हो है मेरो घर चाहिँ, त्यहीँ त हो छेउमै भन्दैछु होइन। अन्त नानीले चाहिँ दबाई खाएर सुत्नु भनेको थियो, म चाहिँ एकछिन भिडियो बनाउनु निस्केँ होइन। अन्तखेरि अब फेरि म जाँदैछु। अब म चाहिँ होस् उयो नै गर्छु नि त, यहाँनिर अब पप्पुको घर त देखाउनै पर्छ। बिचरा पप्पुले ब्याक साइडमा चाहिँ अलिकति देखाएको भए हुन्थ्यो नि भन्छ होला। अब लखनऊमा छ उनीहरू आर्मी होइन, अब चाहिँ रिटायर हुन आउनु आँटेको छ, आएर चाहिँ यतै बस्ने भन्दैछ। र उसलाई पनि आफ्नो गाउँ घर कस्तो मनपर्छ। यहाँनिर पनि हेर्नु न बटम रहेछ हौ, कस्तो महँगो छ, कसरी राखेको होला भन्दैछु होइन। यहाँ हेर्नु न, यी हो पप्पुको घर, यहाँ चाहिँ यी मगर गाउँहरू यसरी देख्छ है यहाँबाट गाउँघरहरू भन्दैछु होइन। त्यसरी फेरि फर्केँ मैले है, देखाएर फर्केँ। अब ज्यादा देखाइरहनु पनि लामो हुन्छ नि त। अन्त देखिहाल्यो भनेर चाहिँ ठक्कै है देखाएर चाहिँ हिँडेँ। अन्त मगर गाउँहरू माथि माथि हेर्नु न, फगी लागेर कस्तो माथि माथिको गाउँ त देख्दैन पनि रहेछ भन्दैछु होइन। फेरि यो आफ्टरनुनको समयमा यस्तै भएरहेछ दिन चाहिँ हो। आफ्टरनुनको समयमा यो पपको घरबाट चाहिँ यहाँनिर हेर्नु न के मजाको आँगन भएछ हौ। अस्ति राम मन्दिर रामनवमीमा यहाँ खाना खाने जग्गा बनाएको थियो, मजाले आँगन त मजाले गोडेछ, नत्र भने त कस्तो हुन्थ्यो भन्दैछु। तर साबी बुहारीले पनि मान्छे लाएर गोडाएको थियो, राम्रो भएछ भन्दै भन्दैछु होइन। अन्त हेर्नु न यी कुखुरा खोरहरू यहाँनिर यहीँ छ कमिटी हल चाहिँ भन्दैछु। हाम्रो कमिटी हल तपाईँहरूलाई कतिपल्ट देखाएको यो कमिटी हल भन्दैछु होइन। अन्त यहाँ माथितिर पवनको घरहरू, अर्पणको घरहरू भन्दैछु। अन्त यसरी जाँदैछु होइन, अब एक्लै लाटी जस्तो घुम्दै जाँदैछु। अन्तखेरि जाँदै गर्दाखेरि चाहिँ अब तपाईँहरूलाई सबै कुरा देखाउनुपर्छ नि त, किन भन्दाखेरि अब मेरो भ्युवर्सहरू, मेरो जतिजना पनि फ्यामिली हो नि त, फ्यामिलीलाई चाहिँ सबै देखाउनुपर्छ भन्दै यहाँ पवन अर्पणहरूको घरमा हल्ला खल्ला हुँदो रहेछ, थुप्रै मान्छे रहेछ भन्दै मैले त्यहाँ खिच्दैछु होइन। यहीँ राम मन्दिर चाहिँ यहाँबाट यस्तो कस्तो मजाको देख्छ है अब भन्दैछु। अन्त त्यही अब त्यो गर्दै जाँदैछु, अब घरपट्टि जानु पऱ्यो नि त हो। फेरि अब रेस्ट गर्नु भनेको छ नानीले, कहाँ गयो भन्दै सोच्दै होला। म तपाईँहरूलाई अर्ग्यानिक चुल्हा पनि देखाउँछु ल भन्दैछु होइन। यहाँको हाम्रो है हाम्रो गाउँको दाजुभाइहरूले बनाएको अर्ग्यानिक चुल्हा हेर्नुहोस् न। यी यहाँ चाहिँ दाउरा हाल्यो भने काँचो दाउरा पनि हाल्दा मजाले बल्दो रहेछ भनेर क्या। यो चुल्हा चाहिँ ठक्कै माथिबाट दाउराहरू हाल्नु पर्दछ, यति मजाले बल्दो रहेछ काँचो दाउराहरू पनि भन्दैछु होइन। त्यहाँदेखि अब कमिटी हल चाहिँ यही हो भन्दैछु। अन्त यहाँनिर तपाईँलाई थाहै छ मैले कतिपल्ट देखाएको भन्दै है। अन्त यहाँ हेर्नु न झारपातहरू कति हरियाली देखेको है, आँखाहरू बिहान बिहान यस्तोमा हाम्रो के अरे यता यो कतिजना साथीभाइहरू बिहान बिहान है वक गर्छ नि खाली खुट्टै, त्यस्तोमा चाहिँ यसो ग्रिनमा गर्नु भन्छ। तर अहिले त ग्रिनमा गऱ्यो भने त जुगाले टोकेर है रातै पारिदिन्छ भन्दै सोच्दैछु है। जुगा चाहिँ मलाई लागेन, म हेर्दै पनि छु होइन। जुगा चाहिँ अहिले नै चाहिँ लाग्दैन के हो, अलिक दिन लाग्छ, किनभने बर्खा छिट्टो लाग्यो चाहिँ योपालि असार साउन जस्तो भइसक्यो। असार साउन चाहिँ सायद चैत वैशाख जस्तो हुन्छ होला भन्दै देखाउँदै पनि छु होइन। अब तपाईँहरूलाई अर्ग्यानिक देखाउँछु है, यहाँ हेर्नु न सिस्नो भन्दैछु है। यो सिस्नो को कोलाई मनपर्छ हौ भन्दैछु। यहाँतिर सिस्नो रहेछ है, के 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 रहेछ हेर्नु न भन्दैछु होइन। अर्ग्यानिक हो, कस्तो मिठो हुन्छ यो सिस्नो, हेर्नुहोस् त। यी तपाईँहरूले खानुभएको छ यो सिस्नो भन्दै देखाउँदैछु, कस्तो मिठो हुन्छ ढेँडोसँग झन् है भन्दै देखाउँदैछु होइन। अन्त अब ढेँडो चाहिँ अब बनाउनु आउँदैन र त म त अन्त ढेँडोसँग खाएको साह्रो मनपर्छ सिस्नो। कति हाम्रो फ्यामिली युट्युबर फ्यामिलीहरूले कस्तो मिठो गरेर खानुहुन्छ भन्दै भन्दैछु होइन। त्यहाँदेखि यहाँनिर चाहिँ एउटा चारदिसे भन्थ्यौँ हामीले त, यो लिली रहेछ यो फुल है। यो चाहिँ फेरि नसाको न्यासो चेप्टेको कुनै के केहरूको दबाई पनि अरे भनेर बिहान एकजना युट्युबर साथीले भन्नुहुँदै थियो है। कति मजाको हेर्नुहोस्, यहाँ पनि थुप्रै रहेछ, कति बेच्यो भने कति होला यसको दाम भन्दैछु होइन। यहाँनिर हेर्नु ल, मान्छेको जिन्दगी जस्तै फुल चाहिँ यो हो, कस्तो मजाको देख्छ। बुढाबुढी हुँदै गएपछि फेरि चुप्प भएर जान्छ, झरेर जान्छ भने जस्तै भयो। लु म त फेरि घर पनि आइपुगेँ। अब हेर्नुहोस् न मेरो गाउँ है यस्तै छ, तपाईँले मन पराएको गाउँ भन्दैछु कि। यो कालो कुकुर कस्तो नराम्रो रहेछ, त्यहीँ बसेर हगिदियो है। यसलाई मैले चाहिँ अब भिडियोमा क्याप्चर गरेको छु कि यसलाई म खाना दिँदिनँ भन्दैछु है। तर के गर्नु बिचराहरू अब कहाँ टोइलेट तिनीहरूको हुँदैन है। यहाँनिर हेर्नु न फेरि कस्तो मजाको फुल भन्दैछु। मेरो अनुहार देखाएर चाहिँ मैले फुल फेरि देखाइदिएँ है। त्यहाँदेखि फेरि हेर्नु न गाउँ यस्तो देखिरहेछ, तर धुम फगीले पो अलिकति बिसद भयो भन्दैछु होइन। त्यहाँदेखिको चाहिँ यहाँनिर अब एकछिन त ओह्रालो पनि जान्छु होला हौ नानी भन्दैछु। नानीले रेस्ट गर्नु है दबाई खाएर चाहिँ भन्दैछ हो। यहाँ हेर्नु न फुलहरू कस्तो मजाको देख्छ हौ फुलहरू, वाउ भन्दैछु होइन। त्यहाँदेखिको ल ल म अब एकछिन चाहिँ यसो भने ओह्रालै जान्छु नि त भन्दैछु होइन। किनभने मैले माइजूलाई पनि बिसन्चो छ, माइजूलाई पनि यसो हेरेर आउँछु। यहाँ हेर्नु त फगी लागेर आमाम केही देख्दैनौ माथि माथि, हेर्नुहोस् त केही देखेन हौ भन्दैछु होइन। र पनि जान्छु ओह्रालो अब भनेर ओह्रालोको दृश्य पनि देखाइदिनु पऱ्यो आज के कसो गर्दैछ मान्छेहरू भनेर। हाम्रो मामाको छोरी चाहिँ तलबाट आउँदै रहेछ नि त। अन्त मैले चाहिँ यसरी खिच्दैछु होइन, भिडियो बनाउँदै आउँदैछु। अन्त त्यो चाहिँ तलबाट निस्क्यो, निस्केर अन्त आजको दिन चाहिँ दामी छ है भन्दैछु। अँ नि हेर्न भिडियो बनाएको, के गर्नु भिडियो त हाल्नै पर्यो होइन। अब आज सन्डे, सन्डेको दिन पनि यस्तै छ भन्दै भन्दैछु। अन्त र त भन्दैछु। अन्त त्यसले र त हेर्नु न अब चाहिँ यस्तै भयो। म पनि ऊ पूजाको देवीको चन्दा उठाउँदै आएको रहेछ दादा, अन्त पैसा निकाल्नु गएको है आन्टी भनेर गयो है। मामाको छोरीले आन्टी नै भन्छ क्या, अब दिदी भन्दैन, अब तिनीहरूले सबले आन्टी भन्छ। मैले तपाईँहरूलाई पहिलाको भिडियोमा पनि भन्छु है। मेरो दिदीको छोरीले आन्टी भनेको सुनेर सबले आन्टी भन्छ, मामाको छोरी, फुपूको छोरी सबले आन्टी भन्छ है। अब त्यस्तै हो, केही छैन, साइनो भनेको लाग्यो भने भइगयो है। मलाई त जे भन्दा पनि हुन्छ, बोजू भन्दा पनि हुन्छ, कक्कु भन्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ है। यहाँ हेर्नु न, कस्तो राम्रो घर बनाएको छ हौ हाम्रो बहिनीले भने, बहिनी ज्वाइँले भन्दैछु होइन। यहाँ माथि बाल्कनीमा बसेर मजाले है उयो गरिरहने, हेरिरहने भनेर भन्दैछु होइन। मजाको बनाएको छ घर भन्दैछु। अन्त त्यहाँदेखिको अब म चाहिँ फेरि अलिक तलै जानु पऱ्यो नि भन्दैछु। अन्त त्यहाँदेखिको जाँदै गर्दाखेरि चाहिँ तलको पनि दृश्य देखाउनु पऱ्यो। यहाँबाट त अलिक त्यो उयो गरेर त अलिक छ्याङ्ग पो भएछ त पुइ भनेर यहाँ तल देखाएँ। नरे दाजुहरूको घरहरू, रिनाहरूको घरहरू के मजाको देख्दैछ हौ तल भन्दैछु होइन। यो के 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 काटेर चाहिँ अलिकति देख्ने भएछ राम्रो। यो गाउँ, यो मुनितिर पनि गाउँ छ है, हेर्नुहोस् त यी घरहरू भनेर देखाउँदैछु होइन। नरे दाजुहरूको, खिउरे दाजुहरूको घरहरू भनेर भन्दैछु, हाम्रो रिनाहरूको होइन। अब चिन्नेले चाहिँ चिन्छ होइन। अब त्यस्तै हो गाउँतिर, अब गाउँतिर गाउँघरको घर यस्तै छ है भन्दै देखाउँदैछु। यहाँ चाहिँ फेरि हाम्रो दादाहरू त्यो देवीको चन्दा क्या, सन्चबार कि कहिले हो, अब देवी आउँदो रहेछ नि त, देवीको पूजा। अन्त देवी पूजाको चन्दा उठाउनु आएको रहेछ। अन्त म अलिकति खिच्नु पऱ्यो, त्यहाँ नानी पनि रहेछ, कम्ती छुच्ची छैन, बाठी न बाठी मेरो मामाको छोरीको नानी हेर्नुहोस् ल भनेर त्यहाँ पो जानु पऱ्यो भनेर फेरि त्यतापट्टि लागेँ है। यहाँ मामाको छोरीले भन्दैछ, यी चन्दा दिनु आएको हेर्नु न भन्दैछु है। लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनु है मेरो हाम्रो दिदीको च्यानललाई भन्दैछ मेरो बहिनीले है। अन्त ल म आउनु न अन्त यता हेर्नु भन्दैछ त्यसले। अँ, तिमीहरूको कुखुरा पनि एकपल्ट खिच्नु पऱ्यो भनेर चाहिँ आउँदैछु होइन। मेरो दादा चाहिँ ऊ लेख्दैछ, मेरो जेठा दादा है। तपाईँहरूले देखिरहेको भिडियोमा मैले दादालाई डिस्टर्ब गर्दिनँ, किनभने लेख्दै रहेछ नि त अब त्यो पैसाहरू अब उठाएको होइन अब उनीहरूले। अन्त हेलो भन्दैछु मैले, मेरो दिदी मामाको छोरीको छोरी है, एकदम बाठी छ क्या अब सानोमा हेर्नु न कम्ती बाठी छैन। अन्त फेरि हो मकैहरू पनि त्यति भएछ। हाम्रो ज्वाइँले उयो गर्नु हुँदै रहेछ, ऊ रिटायर आउनु भएको नि त। अन्त आर्मी मान्छेहरू एकछिन बस्दैन, के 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 सफाहरू गरिरहन्छ है। एकदमै मजाको हुनुहुन्छ हाम्रो ज्वाइँ साहब पनि है, एकदम साथीभाइ जस्तो हुनुहुन्छ। ऊ के गर्दैछ नानीले हो। अन्त म तपाईँहरूलाई हाम्रोबाट लिएको हो कि हाम्रो दादाले दिएको, यहाँनिर हाम्रो दादाकोबाट लिएको उयो कुखुराहरू देखाउँछु ल भनेर देखाउँदैछु है। हेर्नु न आम्मामा कत्रो कत्रो भएछ हौ, कत्रो ठुल्ठुलो, के मजाले राखेको रहेछ कुखुराहरू, बस्नेहरू पनि मजाको बनाएको रहेछ भन्दैछु होइन। ठुल्ठुलो भालेहरू रहेछ, ठुल्ठुलो ठुलो खालके पो रहेछ त भन्दै हेर्दैछु होइन। निकै पो रहेछ त है भन्दैछु। अन्तखेरि अँ भन्दैछ हो, मजाले स्याहारेर राखेको रहेछ नि त, बस्नेहरू पनि मजाको भएको, सफा होइन, एकदमै सफा रहेछ भनेर मैले फेरि आएँ। अन्त नानीलाई मैले हेलो भने नानीलाई होइन, नानीले उयो गर्नु थाल्यो। त्यहाँदेखिको त्यत्तिकै हेर्नु न आन्टी, मलाई त नानीले उयो काम गर्नु दिँदैन भन्दैछ। नानी सानो भन्नाले त्यस्तै हो नि भन्दै मैले चाहिँ उयो गर्दैछु होइन। अन्त त्यहाँदेखिको नानी बाई भन्दैछ कि उसले चाहिँ फोन खोज्नु खोज्दै थियो, मैले दिइनँ। अन्त उसको आमालाई अब दङ्गाउनु थाल्छ, मैले कालै लगाइदिएको छ नि हेर्नु न भन्दैछ, त्यसले देखायो होइन कालो लगाएको। उसको आमालाई दगाउनु थाल्यो। अब मैले लान्छु भनेको थिएँ कि, अन्त त्यसो गर्दैछ। अन्त यहाँ हेर्नु न ऊ अब त्यहाँदेखिको अब नानीहरू त्यस्तै हुन्छ है, आमालाई अब उयो गर्छ। त्यहाँदेखिको चाहिँ त्यहाँ उयो गरेर गएँ फेरि म होइन, तल गएँ। अन्त त्यहाँनिर चाहिँ अपेक्षा बाहिर निस्किँदै रहेछ, फेरि मामाको छोरी हो है। यहाँ चाहिँ मामाकै घरहरू हो नि त, म चाहिँ माइतमै बस्छु ड्युटीले गर्दा होइन। अन्त ड्युटीले गर्दा चाहिँ माइतमै बस्छु। र यी मामाको छोरी चाहिँ अब फेरि लुगा फेर्नुको लागि आउँदै रहेछ। कस्तो अल्छी लाग्दो भयो हौ दिन है भन्दैछ। अँ भन्दैछु मैले होइन। अन्त यी अब मेरो चेहरा पनि देखाउनु पऱ्यो, मैले चेहरा देखाएन भने त बर्बाद छ नि भन्दै उयो गर्दैछु है। अन्त त्यहाँदेखिको लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् ल, एकदमै तपाईँहरूको लाइक तपाईँहरूको सपोर्टको खाँचो छ। बाई बाई, तपाईँहरूलाई माया धेरै धेरै, बाई बाई, अर्को भिडियो लिएर आउनेछु।